नेपाली फुटबलको सपना एकैछिनमा चकनाचुर भयो। फिफाले नेपाललाई सस्पेन्ड गर्यो, अब अन्तर्राष्ट्रिय खेल खेल्न पाइँदैन। साथीहरू, नेपाली फुटबलको सबैभन्दा दुखद दिन आयो। फिफाले आज नेपाललाई अफिसियली सस्पेन्ड गर्यो। यो कसरी भयो, अब के हुन्छ सुन्नुहोस्। फिफाको ब्युरो काउन्सिलले एउटा ठुलो निर्णय गर्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तत्काल इफेक्ट पर्ने गरी सस्पेन्ड गरियो। कारण थियो फिफाको आर्टिकल 14, तेस्रो पक्षको हस्तक्षेप। सरल भाषामा भन्दा सरकार वा बाहिरी शक्तिले फुटबल सङ्घको काममा हात हाल्यो। तर फिफा यो कुरा बिल्कुल सहँदैन। अब नेपालले के गुमाउँछ? पहिलो, अन्तर्राष्ट्रिय म्याचेस खेल्न पाइँदैन। दोस्रो, वर्ल्ड कप क्वालिफायरमा भाग लिन पाइँदैन। तेस्रो, फिफाको कुनै पनि टुर्नामेन्ट फन्ड सपोर्ट बन्द हुन्छ। चौथो, नेपाली खेलाडीहरूको अन्तर्राष्ट्रिय करियर रोकिन्छ। यो सपना देखेका हजारौँ युवा खेलाडीहरूको लागि ठुलो झट्का पनि हो। तर अझै सब सकिएको भने छैन। फिफाले सस्पेन्सन हटाउन एउटै शर्त राखेको छ, बाहिरी हस्तक्षेप बन्द गर्नुपर्छ, एन्फालाई स्वतन्त्र रूपमा चल्न दिनुपर्छ। अरू देशहरू जस्तै भारत, पाकिस्तान पनि यस्तै सस्पेन्सन भोगेका थिए। उनीहरूले सुधार गरेर फिफामा फर्किए। नेपाल पनि फर्कन सक्छ, तर सरकारले र एन्फा नेतृत्वले इमान्दारी देखायो भने। यदि नेपाली फुटबललाई माया गर्नुहुन्छ भने यो भिडियो सकेसम्म सेयर गर्नुहोस्, आवाज उठाउनुहोस्, किनकि परिवर्तन हामीबाटै सुरु हुनुपर्छ। यो भिडियो आफ्नो सबै साथीहरूलाई सेयर गर्नुहोस्। नेपाली फुटबललाई बचाउन आवाज उठाउनै पर्छ। कमेन्टमा लेख्नुहोस्, दोषी को हो, एन्फा कि सरकार?